बालेन जङ्गबहादुर हो, बालेन चाणक्य हो। बालेन नबोलिकन काम गर्ने नेपालका सबैभन्दा जुझारु युवा नेता हो। बालेन ली कुआन यू हो, जसले यो देशलाई सिङ्गापुरभन्दा समृद्धशाली र विकासशील बनाउन चाहन्छ। 4 महिनामै यिनीहरूको छटपटाहट यो छ, 8 महिना भयो भने के होला, 18 महिना भयो भने के होला, 118 महिना भयो भने के होला। प्रचण्ड ओली देउवाहरूको नामबाट यी महान नेताहरू हुन्, यिनीहरूको लागि म सडकमा मर्न मार्न तयार छु भनेर इमान्दार नेपाली मान्छेहरू 10 जना निकालेर देखाइदिनुहोस्। म जीवनमा तपाईँका अन्तर्वार्तामा दिन्न र म राजनीति नै त्याग दिन्छु। केपी ओली तिमी अपराधी हो, प्रचण्ड तिमी अपराधी हो, जनता सुशासनको पक्षमा छन्, तिमीहरू दुवैजना अपराधी हो, तिम्रो पक्षमा जनता आउनेवाला छैनन्। तिमी आऊ प्रचण्ड, तिमी आऊ ओली, कार्यकर्तालाई प्रयोग नगरेर आफै प्रयोग बन। छ हिम्मत, छ तागत, हामी हेर्छौँ। त्यो दम छ। त्यो देउबा भन्ने मान्छे, त्यो 5 चोटि प्रधानमन्त्री भएको भ्रष्टाचारी, त्यो विगत 4 महिनादेखि अहिले हङकङ र सिङ्गापुरमा छ। उसले India, China, European Union, America गुहारेको छैन होला, तर उनीहरूले यिनीहरूलाई किन सुन्ने? यिनीहरूलाई घरबाटै जनताले लगेर्दैछन्। बालवाला घरमा सुरक्षाकर्मी बिच बसेको बेलामा जनता छिरेर चिरपटले हानेर झन्डै मारेको छन्। अब केपी ओलीको कुरा सुन्छ वा शेरबहादुर देउवाको कुरा सुन्छ विदेशीले? 5 वर्षको लागि जे गरे पनि गर भनेर प्रधानमन्त्री बालेनलाई चुनेको नेपाली जनताले।
चाहे देश राख नराख, जे गर्छस् गर।
जे गर्छ गर। तिमीहरू जस्तो हत्यारालाई त विश्वास गरे, उनी त इन्जिनियर हुन्, उनले 1 रुपियाँ भ्रष्टाचार गरेका छैनन्, देखिएको छ, भ्रष्टाचार गर्न पनि दिएका छैनन्। तिमीहरूले उनी विरुद्ध दुष्प्रचार त धेरै गरिस्, तर उनले कर्मले जितेका छन्। धेरै विद्वानहरू अहिले खुलेर बालेन शाहको पक्षमा किन आउन थाले? देखेको छैनन् र आँखाको अगाडि यिनीहरूले गरेको अपराध झलझल्ती दुनियाँले देखाएको छैन। अनि यिनीहरूले आन्दोलन गर्ने को चाहिँ जनता, कुन चाहिँ शिक्षक आउँदो रहेछ? त्यो शिक्षकले बालेन शाह विरुद्ध आन्दोलन गरेर फेरि पढाउन जाने हिम्मत गर्ला? त्यो विद्यार्थीले जीवित राख्ला त्यो शिक्षकलाई? त्यो शिक्षकलाई सुविधा नदिने दोषी बालेन शाह भएको 100 दिनमै कि हिजोको केपी ओली प्रचण्ड देउबा हो त? को शिक्षक आउँछ आन्दोलनमा हेरौँ त।
तर आउँदै तयारी गरिराख्नु भएको रहेछ नि त।
श्रीमान आयो भने श्रीमतीले ठोक्छ त्यो शिक्षकको, श्रीमती आयो भने श्रीमानले ठोक्छ। अनि घर फर्क्यो भने जहाँ जहाँ गएका छन् शिक्षकै गाउँ त हुँदैन नि, गाउँले नै ठोकेर मार्छन् तिनीहरूलाई।
शिक्षकलाई
के कुरा गरेको? प्रचण्ड ओलीले उकासेर आउने शिक्षक पनि नेपालको शिक्षक हुन्छ। अब नेपाली सेना बाहेक यिनीहरूले सम्पूर्ण निकायहरू ध्वस्त बनाएका छन्, राजनीतिकरण गरेका छन्, राजनीतिबाट अपराधीकरण गराएका छन्, परिणाम भोग्छन्। जस्तो जे बिउ रोपेका थियौ त्यही फल्छ नि, तिमीले रोप्यौ धतुरो त धान कहाँ फल्छ?
आज सत्ताभन्दा बाहिर हुँदाखेरि गाली गर्छन्, फेरि प्रहरीलाई नै आरोप लगाउँछन्, किन यस्तो?
हो, ती प्रहरीहरूले हिजो यिनीहरूको इसारामा नेपाली जनतामाथि निर्मम किन भयो? मेरो प्रश्न यही थियो हिरासत हुँदाखेरि। मलाई किन थुन्यो मेरो प्रश्न थियो क्या, के अपराध? देशै रहँदैन राजा फर्किनु भएन भने राजालाई तपाईँको इज्जतका साथ हिजो जुन अपमान गरेर यो देशद्रोहीहरूले प्रचण्ड ओली देउवा गिर्जाहरूले फालेका थिए नि, त्योभन्दा ठुलो सम्मान गरेर नारायणहिटीमा गति आरोहण गराएन भने यसले नसोचेको राजनीतिक क्षति बेहोर्नुपर्छ। त्यसैले त हामीले अहिले एउटा जनताको हस्ताक्षर महाअभियान सुरु गरेका छौँ।
चक्रे मिलनलाई पनि हस्ताक्षर गर्न लगाउनु भएछ नि त, किन?
होइन, चक्ले मिलन होइन क्या, अब प्रचण्डले पनि हस्ताक्षर गर्नुपर्छ, गर्छन्।
ए प्रचण्डले पनि
उनी जेलमै भए पनि गर्नुपर्छ क्या, हिजो गरेको अपराध त स्वीकार्नु पर्यो नि, ओलीले पनि गर्नुपर्छ।
हिजो दीपक भट्टले प्रचण्ड ओलीलाई मिलाउने काम गरेका थिए भने अहिले चाहिँ शारदा अधिकारीले मिलाउने काम गरेका रहेछन्। शारदा अधिकारीकै घरमा चाहिँ उहाँहरू मिलेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। कम्युनिस्टलाई मिलाउनका निम्ति कोही न कोही एजेन्ट चाहिने नै हो कि के हो?
अहिले शारदा अधिकारी पनि तानिन्छ, यो यसले पनि त सानो भ्रष्टाचार गरेको छैन नि त्यो देश। शारदा अधिकारी भनेको प्रचण्डलाई घर दिने घर मालिक, प्रचण्ड घर मालिक।
हो,
अब प्रचण्ड जस्तो 17,000को हत्यारा, यो देशको सबैभन्दा ठुलो राष्ट्रघाती, देशद्रोही, गणतान्त्रिक व्यवस्थाको नाममा यिनले 100 वर्ष नेपाल यो जस्तो देशलाई पछाडि धकेलेको छ। यो मान्छेसँग निकट रहेको मान्छे यो शारदा अधिकारी कस्तो होला कल्पना गर्नु। यसले 25 करोड बराबरको प्रचण्डलाई घर गिफ्ट गरिदिने आधार के?
25 करोड बराबरको।
त्यसको स्रोत के, आधार के? मैले भने नि फरक फरक नाम गरेको यिनीहरू एउटै अपराधी हुन्, अनुहार मात्रै फरक हो, प्रचण्ड ओली देउवाहरू सबै। त्यसकारण शारदा अधिकारीले मिलायो होइनन् क्या। अब अरू सबैलाई सरकारले कराब झाप पारेको छ, अब पालो शारदा अधिकारीकै हो। मिन गुरुङ गइसक्यो,
दीपक भट्ट गइसके, मिन गुरुङ पनि।
दीपक भट्टहरू गइसके।
दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता मनोज सापकोटा, उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
यति बेला प्रचण्ड र ओलीको मिलनसँगै माधव कुमार नेपालको छटपटी सुरु भएको छ। माधव कुमार नेपाललाई धोका दियो भनेर चाहिँ उहाँले चिन्ता व्यक्त गर्नुभएको भन्ने कुरा बाहिर आएका छन्। आखिर प्रचण्डले माधव कुमार नेपाललाई किन धोका दिनुभयो होला?
जसले देशलाई धोका दिएको छ उसले एउटा सामान्य पात्र ललिता निवास जग्गा प्रकरण काण्डे माधव नेपाललाई किन धोका नदिँदैन होला त? प्रचण्डले धोका नदिएको कसलाई छ?
कल्पना गर्नुहोस् त, केपी ओलीलाई पनि धोका दिएछ, केपी ओलीले प्रचण्डलाई पनि धोका दिएछ। यिनीहरू सबै मिलेर राज्यलाई, राष्ट्रलाई धोका दिएछ, देशलाई धोका दिएछ। माधव नेपालको रोइलो कामै छैन, उसलाई थाहा छ प्रचण्ड चरित्र यस्तै थियो भनेर। अब माधव नेपालसँग बसेर प्रचण्डलाई के फाइदा?
बिचरा धुरु धुरु रोइरहेका छन् माधव नेपाल चाहिँ यति बेला।
के छ प्रचण्डको माया निकै मिठो थियो क्या हो? माधव नेपाललाई सबैले सोध्यो एकचोटि, होइन? यो तपाईँको अहिले सामाजिक सञ्जालमा देखिन्छ, लपरेको जोडी साडी लगाएको बेहुली बेहुलाको भेषमा, होइन?
हो, अहिले त चर्चामा छ त्यो फोटो।
त्यो केपी ओली र प्रचण्ड बिचको बिहा भएको कुरा, होइन? लप परेको कुरा र फेरि तपाईँको हनिमुन बनाउन जाने जस्तो कुरा त्यहाँ देखिन्छ त्यो तस्बिरमा।
छोराछोरी पनि भइसक्यो।
त्यो स्वाद चाहिँ के रहेछ प्रचण्डमा? प्रचण्ड जोसँग छुट्यो त्यो रुनुपर्ने।
आखिर प्रचण्ड छुटेपछि एक न एकजना रुनुपर्ने अवस्था आउँछ। कहिले माधव कुमार नेपालसँग मिल्दाखेरि केपी ओली रुने, केपी ओलीसँग मिल्दाखेरि माधव कुमार नेपाल रुने, यस्तो प्रवृत्ति किन?
काङ्ग्रेससँग छुटिँदाखेरि पनि त काङ्ग्रेस रोएका छन् नि, शेरबहादुर देउवा रोएको होइनन् र सत्ता बाहिर हुँदाखेरि अनि त्यो 25वटा फाइल खोल्दाखेरि रातारात तपाईँ काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई फेरि धोका दिएका होइनन् त।
ओहो हो,
त यिनीहरूको जीवन हेर्दा एकले अर्कालाई धोका दिएको, एकले अर्कालाई छोडेको, एकले अर्कासँग मिलेको देखिन्छ। यथार्थमा यिनीहरूको जीवनको प्रमुख उद्देश्य नै मुलुकलाई धोका दिइरहेछन्
ए मुलुकलाई धोका देखाउनु।
र यो अल्मलाइरहेछन् नेपाली जनतालाई। तपाईँ आफै भन्नुहोस् त, तपाईँ जस्तो चर्चित मिडियाकर्मीहरूले अब माधव नेपाललाई छोडेर के प्रचण्ड केपी ओलीतिर गए, के गर्न गए?
के हेर्न गए, के हेर्न गए,
स्वागत मनाउन गए? केपी ओलीसँगको के स्वाद होला त प्रचण्डको, के आनन्द होला?
के स्वाद होला त?
एउटा कल्पना गर्नुहोस् न, जस्ट इमेजिन।
कल्पना गर्नुहोस् त अब के स्वाद छ केपी ओलीसँग प्रचण्डको भेटाइले, के स्वाद छ यति बेला?
ल भन्नुहोस् त, छुट्टिँदाखेरि एकअर्कासँग बिच बमन गर्ने यिनीहरूले यस्तो लाग्छ कि अब दोहोऱ्याएर यिनीहरू कहिले एकअर्काको नाम लिँदैन, अनुहार पनि हेर्दैनन्। जब जब अप्ठ्यारोमा पर्छन्, नमिली नहुने त्यस्तो के गरे यिनीहरूले, किन यो खोजी गरिरहेछन्, किन यस्तो एउटा प्रयास गरिरहेका छन्? तर यसपटक यिनीहरू पछारिन्छन्, नराम्ररी पछारिन्छन्।
नराम्ररी पछारिनेवाला छन्
यसरी पछारिन्छन् कि इतिहासले यिनीहरूको दृष्टान्त दिन्छन्, हेर्दै गर्नुहोला।
बिचरा।
किनभने एउटा मौकाको खोजीमा थिए नेपाली जनता, त्यो मौका प्राप्त गरिसक्यो देशले। यो सम्पूर्ण पुराना शक्तिहरूलाई विस्थापित गर्ने मौकाको खोजी थियो नेपाली जनता। त्यति मात्रै थिएनन्, काङ्ग्रेस, एमाले, माओवादी पुराना दलभित्रका कार्यकर्ताहरू पनि मौकाको खोजीमा थिए र उनीहरूले मौन ब्यालेट कु गरे। जहाँ चाहिँ उनीहरूले ब्यालेट कु गरेको यी नेताहरूले देखेनन्, होइन भने त मत त पर्थ्यो होला नि। ब्यालेट कु गरे होइन त दमकवासी नेपाली जनताले। कसैले कल्पना गरेको थियो केपी ओली 50,000 बढी मतले हार्छ बालेन शाहसँग भनेर? त्यो मौका कुरिरहेको थिए नेपाली जनताले।
कसैले पनि
प्रचण्ड त कसरी आए मलाई थाहा भएन, होइन? उनी सर्पले काचुली फेरे जसै गरी निर्वाचन क्षेत्र फेर्दै गरे, त्यही दाउमा यिनी एउटा यो पात्र चाहिँ सफल भयो, नभए त अरू त सकियो नि त। संसद चाहिँ जिते, तर इतिहासमै संसदमा सबैभन्दा कम जाने मान्छेमा प्रचण्ड नाम दर्ज भयो। अब कुरा आयो माधव नेपाल र उसको, म अलिकति यो टुङ्गाइदिइहालेँ।
ओके, यही
प्रचण्ड छुटेर माधव नेपालको चाहिँ गयो के त?
होइन हो, यही नजिक चाहिँ माधव कुमार नेपालसँग चाहिँ के भनेर गएछन् भने म सरसल्लाह गर्न जान्लाको, मिल्न जान्ला होइन, काङ्ग्रेससँग पनि मिल्नु पर्ने छ भनेर सुटुक्क बालकोट गएछन्, गुन्डुमा गएछन् प्रचण्ड। अनि प्रचण्डसँग तीन बुँदे के अरे ओलीसँग तीन बुँदे सहमति पनि भएछ। यो सहमति आउनुभन्दा अगाडि चाहिँ बालेन सरकारले अथवा गृहमन्त्री सुदन गुरुङले चाहिँ उहाँहरूलाई समात्ने तारतम्य गरेको दुई चार दिनमा उहाँहरूलाई समात्दैछ, त्यो हल्लाको बावजुद उहाँहरू मिलेको भन्ने पनि चर्चा छ। के सत्य होला कि के होला यो?
होइन, यिनीहरूलाई नसमातिकन त बालेनलाई पनि नेपाली जनताले छोड्दैनन्। प्रचण्ड ओलीलाई नसमाते भने बालेन सुदनलाई नेपाली जनताले बाँकी राख्लान्?
भनेपछि सूचना चुहावट भयो, प्रहरी मार्फत अथवा कतैबाट सूचना चुहावट भयो, अब तपाईँहरूलाई समात्दैछ है भनेपछि उहाँहरू मिलेका हुन्, माधव कुमार नेपाललाई धोका दिएर त्यसो भए
अनि त्योसँग मतलब कुरा सूचना चुहावट भएर सरकारलाई के असर गर्छ र?
होइन सरकारमा।
ल प्रचण्ड र ओली मिले भने यिनीहरूसँग के ठुलो शक्ति आर्जन भयो र सरकार डरले अनि समात्ने प्रक्रियाबाट पछि हटेको त होइन नि त। सूचना चुहावट 100% हुन्छ,
ए सूचना चुहावट भयो।
प्रहरीबाट 100% सूचना चुहावट हुन्छ। अहिले नै मात्रै होइन, अझै 10 वर्ष बालेन प्रधानमन्त्री बनिराख्यो भने पनि प्रधानमन्त्रीले सरकारले गरेका गर्न लागेका कामहरूबाट सूचना चुहावट हुन्छ। किनभने 35 वर्षदेखि यिनीहरूले नै जन्माएका पात्रहरू छन् नि त त्यहाँ।
त्यहाँ आइजिपी, डिआइजी, एआइजी सबै तिनीहरूका मान्छे छन्।
यिनीहरूले इन्सपेक्टरदेखि प्रमोसन गराएर, राजनीतिक प्रमोसन गराएर, चलखेल गराएर आइजिपीसम्म बनाएका मान्छेहरू छन् नि त। सूचना चुहावट हुन्छ। सूचना चुहावटले के असर गर्छ त? जनता त तिनीहरूको पक्षमा छैन। अनि प्रचण्ड ओली दुईजना मरेर आँटेको बुढो मिलेर बालेन सरकारलाई कुनै असर गर्छ? केही पनि पर्दैन। यिनीहरू 24 घन्टालाई यिनीहरूले हामी मिल्यौँ भनेर यिनीहरू आफूलाई चाहिँ एउटा म कहानी भन्छु तपाईँलाई, निकै नै दुखी परिवार, दुईटा बालबच्चा, तिनवटा बालबच्चा, एकजना श्रीमती र जडाया श्रीमान थियो। यो कहानी निकै नै दर्दनाक छ, सुन्नुहोस् है, कस्तो आशा लाग्दो छ। ठ्याक्कै त्यस्तै कहानीमा अहिले प्रचण्ड ओली देउबाहरू छन्। आशा के छ यिनीहरूलाई, म र केपी ओली मिल्यौँ, अब हामी शक्तिशाली भयौँ, यिनीहरूलाई आशा छ। तर यथार्थमा त्यो भोको परिवार जुन थियो, महिला दिनभरि काम गरेर आउने, ल तिमी चामल लिएर आइदेऊ है, तरकारी लिएर आऊ भनेर श्रीमानलाई पैसा दिने, श्रीमान चामल र तरकारी लिन बजार जाने, तर चामल तरकारी नलिएर उनी जाँड खाने वा तास खेल्ने काम गर्ने, त्यो पैसा गुमाउने। घरमा केटाकेटीलाई त भोक लाग्यो नि, होइन? सानो बालिकाले त्यो दुधको लाम्ता चुस्छ, भोको पेटबाट भएका मान्छेको दुध पनि कसरी आओस्? तसला त्यो सिल्भरको तसला हुन्छ क्या त्यो गरिब घरहरूमा, त्यो तसला आगोले फुक्या छ, बाल्या छ, त्यहाँ दुई चारवटा ढुङ्गा हालिदिएको छ, त्यो भकभक उम्लिरहेछ, मम्मी भोक लाग्यो, मम्मी भोक लाग्यो, त्यो बच्चाहरूले भनिरहेछन्। अनि मम्मीले भन्छ पख्न बाबु आलु पाक्दैछ, पाकेपछि आलु खाने, अहिले भनौँ भरे भनौँ भोलि बिहान हुन लाग्यो, श्रीमान त आउँदैन। बिहान हुनै लाग्दा श्रीमान लडबड लडबड्दै आउँछ, अनि के गरेको सबै त्यो आलु कुरेर बसिरहेको हुन्छ, आलु त होइन, त्यो त ढुङ्गा पाकिरहेछ, यो कहाँ आलु हुनु, यो त ढुङ्गा हो भनेपछि त्यो सबै छोराछोरी ती मर्छन्।
ढुङ्गा पाकिरहेछ,
आशाले बाँचेका थिए क्या उनीहरू, त्यो ढुङ्गा आलु हो, त्यो पाक्ला अनि खाउला भनेर त्यो आशले उनीहरू बाँचिरहेको थिए, त्यो आश पनि बाउले आएर मारिदियो, यो त ढुङ्गा हो, के को आलु हो भनेर लाताले हानेर त्यो झारेपछि त्यो भयो। अहिले प्रचण्ड ओलीको हालत त्यही छ।
जड्या बाउहरू परे यिनीहरू चाहिँ यो देशका लागि।
नो, यिनीहरू आशामा छन्, हाम्रो राजनीति जीवन फेरि फर्किन्छ, म ओली देउबाहरू मिल्यो भने जनतालाई झुक्याउन सकिन्छ, फेरि देशद्रोह गर्न सकिन्छ, भ्रष्टाचार गर्न सकिन्छ, राजनीतिमा उदाउन सकिन्छ, जनतालाई बेवकुफ बनाउन सकिन्छ भन्ने यिनीहरू आशामा छन्। यो आशा यिनीहरूलाई यस बेला चाहिँ जड्या श्रीमान आएर त्यो तसला ढाल्दैनन्, बालेन आएर लाताले हानेर फुटाउँछन्। यिनीहरूको आशा नेपाली जनताले यिनीहरूलाई लाताले हान्छन्। त्यसै गरी यिनीहरूको आशामा तुषारपात जनताले दिन्छन्, जसरी ती बालबालिका आशामा थिए र तिनका जडाया बाउले आएर यो त ढुङ्गा हो भनेपछि एउटा युगको अन्त्य भएको हुन्छ। यिनीहरूको युगको अन्त्य पनि त्योभन्दा पनि अझै दुःखद हुन्छ, अझै भयानक हुन्छ।
अझै भयानक हुन्छ,
र यिनीहरूका यी जति पनि तिक्रमबाजी जलखेल छ, यसले यिनीहरूकै स्रोत साधन अझै दोहन हुँदैछ, सकिँदैछ। किन यिनीहरूले गरेका कार्यक्रमहरूमा अब कार्यकर्ताहरू यो नलिकन आउनेवाला छैन, मिडिया पनि यो नलिकन न्युज बनाउने वाला छैन, चाइना, इन्डिया, अमेरिका वा युरोपियन युनियनले यिनीहरूलाई साथमा लिनेवाला छैनन्। ती सबै शक्ति राष्ट्रहरूको सर्वे टोली छ नेपालमा, जनता कुन शक्तिसँग छ भनेर। जनता त कि त यो देशमा जनता अब राजासँग छ कि त्यसपछि बालेनसँगै छ। प्रचण्ड ओली देउवासँग त जनता छैनन्। केही तपाईँको लिस्टेड आपराधिक मनोवृत्ति बोकेका कार्यकर्ताहरू छन्, नभए त अरू त कोही पनि छैन। त्यसकारण यिनीहरूको त्यो आशा ठ्याक्कै त्यो आलु भनेर पकाएको ढुङ्गा जस्तो हो। जब ढुङ्गा भनेको थाहा पाएपछि ती बालबालिकाहरूले प्राण त्यागे जस्तो यिनीहरूले पनि त्याग्नुपर्ने हुन्छ।
ओके, त्यसो भए प्रहरी मार्फत केही सूचना गएपछि माधव कुमार नेपाललाई धोका दिएर प्रचण्ड र ओलीको मिलनले उहाँहरूको मिलन लामो समयसम्म जानेवाला छैन। त्यसो भए
होइन, यिनीहरूको स्वार्थको मिलन हो। कसरी बालेन सरकारले बालेनले गर्ने कारबाहीबाट बच्ने, यिनीहरूले चलखेल सुरु गरेका हुन्। पार्टीभित्रै पनि तपाईँको कोसिस गरेका हुन्, रासपा पार्टीभित्रै यिनीहरूले आफ्ना घुसपैठीहरू पठाएका हुन्, चलखेल गराउन खोजेको। रविसँग यिनीहरूको कुराकानी नहुने होइन, तर कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई 5 वर्षको लागि पठाएको छ रवि लामिछानेले।
भएकै हो।
रविले चाहे पनि केही बिग्रिनेवाला छैन। यदि यो विरुद्ध पुरानो शक्तिको इसारामा हिँड्न खोजेको खण्डमा रवि आफै अप्ठ्यारोमा पर्छ। तर रविले यो देखेका छैनन्, मलाई हिजो जेल हाल्ने त्यही केपी ओली हो नि। यिनीहरूले इन्डिया गुहारेनन् होला प्रचण्ड ओली देउवाले। त्यो देउबा भन्ने मान्छे त्यो 5 चोटि प्रधानमन्त्री भएको भ्रष्टाचारी, त्यो विगत 4 महिनादेखि अहिले हङकङ र सिङ्गापुरमा छ। उसले India, China, European Union, America गुहारेको छैन होला। तर उनीहरूले यिनीहरूलाई किन सुन्ने? यिनीहरूलाई घरबाटै जनताले लगेर्दैछन्। बालवाला घरमा सुरक्षाकर्मी बिच बसेको बेलामा जनता छिरेर चिरपटले हानेर झन्डै मारेको छन्। अब केपी ओलीको कुरा सुन्छ वा शेरबहादुर देउवा कुरा सुन्छ विदेशीले?
यत्रो 35 वर्षसम्म केही नभएको कुरा 4 महिनामै केही पनि हुन सक्ने कुरा रहेन। 4 महिनाभित्र नै देश सकिन लाग्यो, देशमा अनिष्ट हुन थाल्यो, अब हामी मिल्नुपर्छ भनेर मिल्नुको खास राज चाहिँ के होला?
होइन, देशमा अनिष्ट हुन लाग्यो भनेर होइन, हाम्रो जिन्दगी काल कोठरीमा बित्ने भयो, हामीलाई बाँकी राख्दैन।
के हुन लाग्यो? ए, कालकोठरीमा बित्ने भयो।
पानी मुनि गए पनि बालेनले छोड्दैन। यो हिन्दी फिल्मको दुनियाँलाई सम्झिनुहोस्, प्रायः सबै हिन्दी फिल्ममा नि सुरुवातमा गुन्डा राजहरू चल्छ, लामो समयसम्म चल्छ, त्यसपछि त्यस बिचमा एउटा हिरोको जन्म हुन्छ, जस्तै नेपालमा अहिले बालेनको जन्म भएको छ, अनि एकपछि अर्को गुन्डालाई तलाउँछ उसले, मेयरदेखि गरेको त्यही हो। त्यसपछि इलेक्सन भयो, त्यस्तै खालको कन्डिसन हुन्छ, फेरि पनि त्यही इलेक्सन मार्फत बालेन प्रधानमन्त्री भयो, ऊ पनि त्यसै गरी त्यहाँ सबैलाई पराजित गर्छ, पालै पालो पराजित गर्छ। अब बालेन यता प्रधानमन्त्री भएछ, उता ऊ सर्वश्रेष्ठ भएको हुन्छ, हिन्दी फिल्मको कुरा गरेँ। अब सबै भिलेनहरू एक ठाउँ आएर फेरि प्रधानमन्त्री बालेनसँग भिडे जस्तै त्यो फिल्मको हिरोसँग भिड्ने दुष्प्रयास पनि गर्छन्, भीषण युद्ध हुन्छ, लडाइँ हुन्छ, अन्ततगत त्यो फिल्ममा पनि हिरोले जित्छ, सारा भिलेन सखाप हुन्छन्। नेपालमा पनि हुने त्यही हो, अन्तिममा हिरो जित हिरोको हुन्छ, त्यो हिरो भनेको फेरि यहाँ बालेन राजाको प्रतिनिधि हुन्। मेरो विचारमा जित राष्ट्रको हुन्छ।
ओके, अब यतातिर हिजो दीपक भट्टले प्रचण्ड ओलीलाई मिलाउने काम गरेका थिए भने अहिले चाहिँ शारदा अधिकारीले मिलाउने काम गरेका रहेछन्। शारदा अधिकारीकै घरमा चाहिँ उहाँहरू मिलेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। कम्युनिस्टलाई मिलाउनका निम्ति कोही न कोही एजेन्ट चाहिने नै हो कि के हो?
अहिले शारदा अधिकारी पनि तानिन्छ, यो यसले पनि त सानो भ्रष्टाचार गरेको छैन नि त्यो देश। शारदा अधिकारी भनेको प्रचण्डलाई घर दिने घर मालिक, प्रचण्ड घर मालिक।
हो,
अब प्रचण्ड जस्तो 17,000को हत्यारा, यो देशको सबैभन्दा ठुलो राष्ट्रघाती, देशद्रोही, गणतान्त्रिक व्यवस्थाको नाममा यिनले 100 वर्ष नेपाल यो जस्तो देशलाई पछाडि धकेलेको छ। यो मान्छेसँग निकट रहेको मान्छे यो शारदा अधिकारी कस्तो होला कल्पना गर्नु। अहिले पनि यसको नाममा तपाईँको नगरकोटको रोडहरू त्यसै लथालिङ्ग छ होइन। यसले 25 करोड बराबरको प्रचण्डलाई घर गिफ्ट गरिदिने आधार के?
25 करोड बराबरको
25 करोडभन्दा माथि के होला? पहिले उता यतातिर कता दिएको थियो, सोह्रकोटी कतातिर, अहिले तपाईँको खुमलटारतिर दिएका छन्।
यो।
त्यसको स्रोत के, आधार के? मैले भने नि फरक फरक नाम गरेको यिनीहरू एउटै अपराधी हुन्, अनुहार मात्रै फरक हो, प्रचण्ड ओली देउवाहरू सबै। त्यसकारण शारदा अधिकारीले मिलाए होइनन् क्या। अब अरू सबैलाई सरकारले कराब झाप पारेको छ, अब पालो शारदा अधिकारीकै हो। मिन गुरुङ गइसक्यो,
दीपक भट्ट गइसके, मिन गुरुङ त बिचरा कहाँ गएको?
दीपक भट्टहरू गइसके। सुन, हुनेहरूले पनि अब ओली समाउनेवाला छैन। जसको केही डाइरेक्ट कनेक्सन छ अलिअलि मान्छे जस्तै अरबौँ खरब केपी ओलीबाट पाएका छन् भने अब करोडको अवस्थामा लौ नि त लौ, यत्रो गरेको छ, योसँग मैले खरब कमाएको छु भने मैले 10 करोड दिउँ भनेर यिनीहरू टिकेका हुन्। हेर्दै गर्नुहोस्, 4 महिनामै यिनीहरूको छटपटाहट यो छ, 8 महिना भयो भने के होला, 18 महिना भयो भने के होला, 118 महिना भयो भने के होला?
त्यही त हो, उनीहरू प्रचण्डहरू केपी शर्मा ओली चाहिँ लामो समयसम्म सत्तामा बस्दाखेरि चाहिँ केही पनि भएन, सब ठिकठाक छ भन्ने व्यक्तिहरू नयाँ व्यक्ति आउन बित्तिकै 4 महिनाभित्रै देश सङ्कटमा सबै ठुलो अप्ठ्यारो भनेर भन्नुको तात्पर्य चाहिँ के होला? यो प्रचण्डले भने
यो कसले भन्यो भन्ने कुरा हो। एउटै कुरा गरेर संवादलाई अमिलो नबनाउनु न, संवादलाई जनताले उत्साहपूर्ण तरिकाले हेर्ने खालको बनाउनु न।
किन उत्साहपूर्ण छैन र
होइन, छैन। आरोप कसले लगायो भन्ने कुरा हो।
प्रचण्डले,
प्रचण्डलाई कसले लखेट्यो?
नेपाली जनताले
अनि अब त्यसले लगायो, त्यो अपराधीले लगाएको आरोपले पुष्टि हुन्छ त? पुष्टि भएन नि, नेपाली जनताले पत्याएन नि त। आज बिहा गरेको युगल जोडीको तस्बिर कसले बनाएर हालिरहेछन्? कसको इन्ट्रेस्ट के होला त?
4 महिनामै विरोध गर्नुको खास कारण के त त्यसो भए सरकारको यिनीहरूले
होइन, 4 महिना हो नि त यिनीहरूले सरकार बालेन शाहले जितेर रासोपाको लगभग 2/3 आउने बित्तिकै विरोध गरेका हुन् नि, होइन र? हाम्रो दिन दशा सुरु भयो, कालले छोडा अब बालेनले हामीलाई छोड्दैन भनेर फर्स्ट डेदेखि विरोध गरे होइन, चुनावमा होमिँदैखेरदेखि पनि विरोध गरे होइन र?
अस्तित्व सकियो।
तपाईँ चाहनुहुन्छ तपाईँले ब्रह्मलुट गरिरहेको व्यवस्थामा एउटा इमान्दार आएर इमान्दारीपूर्वक देश चलाओस्, तपाईँ चाहनुहुन्छ प्रचण्डजी? तपाईँ त चाहनुहुन्न नि। अनि तपाईँले इमान्दारीपूर्वक देश चलाइराख्नु भएको छ, अनि त्यो प्रचण्ड ओलीलाई पाच्य भयो होला त? जब तपाईँ इमान्दार, देशप्रति इमान्दार हुनुभयो, नियम कानुन मान्न थाल्नुभयो, भ्रष्टाचार गर्दिनँ भन्नुभयो, भ्रष्टाचार गर्न दिन्न भन्नुभयो, अनि रुने को भयो त यहाँ? प्रचण्ड ओली हो, कन्फर्म हो। यिनीहरूको बाटै त्यही थियो के, त्यही अँगालेका थिए, त्यो नगरी यिनीहरू बाँच्ने आधार थिएनन्। अब त्यो गर्न पनि पाएको छैनन्। हिजो गरेको केसमा कुनै पनि बेला जेल हाल्न सक्छ, कठोरभन्दा कठोर सजाय दिन सक्छ बालेनले मलाई। जब त्यो तपाईँलाई सबै थाहा छ अनि तपाईँ बालेनको समर्थन गर्नुहुन्छ।
अब नेपाली कम्युनिस्ट पार्टीका अर्का नेता नारायण काजी श्रेष्ठले चाहिँ के भन्नुभयो भने सुकुम्बासीको त्यो बिचल्ली छ, हामी 15-20 हजार मानिस पनि सडकमा उत्रिन नसक्ने, उनीहरूको हितका निम्ति चाहिँ हामीले आन्दोलन गर्न नसक्ने, हामी कति कठोर रहेछौँ, हाम्रा मान्छे नै रहेनछन् भनेर एउटा टिप्पणी गर्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
तिमीहरू जस्तो देशद्रोहीको पक्षमा मान्छे किन आउँछन् भनेर त्यही सुकुम्बासी पनि आउँदैनन्। तिमीले गरेर के सक्यौ? सुकुम्बासी थिएनन् त्यहाँ, हुकुमबासी थिए। नेपालमा सुकुम्बासी समस्या समाधान गर्ने एउटै बाटो छ, सुशासन देऊ, रोजगारी देऊ, कृषिलाई आधुनिकीकरण गर, परम्परासहितको आधुनिकीकरण गर, उद्योग कल कारखाना खोल, सुकुम्बासी आफै समस्या समाधान हुन्छ। सिङ्गापुरले के गर्यो? तिनवटा प्रमुख जातिहरूलाई सतहमा लिएर आयो लिक्वानिउले, डेलिभरी दिन थाले, भ्रष्टाचार गरेनन्, भ्रष्टाचार गर्न दिएनन्। आज सिङ्गापुरको अवस्था हेर्नु कहाँ छ? यो सुकुम्बासी भनेर अड्कियो भने सरकार पछि पर्छ, कन्फर्म। अड्किने नै हुने, सके पेलेर जाने हो सुरुवाती यिनीहरूले झन्झट गरे खण्डमा, होइन भने सुशासनलाई प्राथमिकतामा राख्ने हो। नेपालमा सबैभन्दा ठुलो प्राथमिकता प्रधानमन्त्रीको के छ भने कृषि प्रधान देश हो। मसँगको मिटिङमा स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ, नेपालमा धेरै ठुलो अर्ग्यानिक मल कारखाना खोल्ने योजना छ, खरब रुपियाँभन्दा बढी लाग्न सक्छ। त्यसमा तपाईँको धेरै ठुलो बिजुली खपत हुन्छ। त्यो त तपाईँको डढाएर यति ठुलो पावर युज गरेर गर्ने चिज रहेछ नि, सामान्य मुलुकहरू त यो सपना पनि नदेख्न सक्ने रहेछ।
हो।
अब त्यो मल कारखाना, अर्ग्यानिक मल कारखाना खोल्ने बित्तिकै नेपालको उत्पादन विश्वमा तपाईँले खाडी मुलुकमा बेचेर भ्याउनुहुन्न, त्यति सम्भावना बोकेको देश रहेछ यो। यहाँको मौसम, हावापानी, उद्योग कारखाना नभएको जङ्गल, हराभरा जङ्गलहरू, यस बिचमा तपाईँको प्रडक्ट भएका, माटोबाट प्रडक्ट भएका कृषि उपजहरू दुबई, कतार, साउदीहरू तपाईँले पठाउनु भयो भने के मूल्य पाउनुहुन्छ होला, कल्पना गर्नुहोस्।
ओके,
अब प्रधानमन्त्रीको यो सोच लिएर हिँडिरहेछन्। अनि यिनीहरू उहाँ अब यो हुन लाग्यो, म यो हुन लाग्यो।
तर
मैले भने नि, प्रचण्ड ओली देउवाहरूको नामबाट यी महान नेताहरू हुन्, यिनीहरूको लागि म सडकमा मर्न मार्न तयार छु भनेर इमान्दार नेपाली मान्छेहरू 10 जना निकालेर देखाइदिनुहोस्। म जीवनमा तपाईँका अन्तर्वार्तामा दिन्न र म राजनीति नै त्याग दिन्छु।
तपाईँले यो भनिराख्नु भएको छ, तर तपाईँले यो भनिराख्नु भएको छ, तर प्रचण्ड र ओलीहरूले शिक्षकहरूको माग सम्बोधनका निम्ति ठुलो आन्दोलनको तयारी र भदौमा ठुलो आन्दोलनको आँधीबेरी ल्याउने, तुफान ल्याउने, झन्डै 7 लाख मानिस काठमाडौँमा र 2 लाख मानिस प्रत्येक जिल्लामा निकाल्ने तयारी गरिराख्नु भएको छ।
अनुहार देखाएर आउनु पर्यो, तर लुकाएर होइन। म भन्दैछु तपाईँलाई, 10 जना मान्छे त्यो आन्दोलनको लिड चाहिँ फेरि प्रचण्डले गर्नु पऱ्यो नि, ओलीले गर्नु पर्यो,
यो ओलीले, प्रचण्डले होइन
प्रचण्ड ओलीले गर्नु पर्यो त्यो आन्दोलनको अगुवाई। हामीले केही गर्नु पर्दैन, त्यही भिडमा आएको जनताले मारिदिन्छन् तिनीहरूलाई। हेर्दै गर्नु, मैले बोलेको रेकर्ड गरेर राख्नु होला तपाईँले।
भनेपछि मान्छे आउनेवाला छैनन्,
बुलेट र ब्यालेटबाट पनि नसकेपछि फेरि यिनीहरू आन्दोलनको बाटो ओर्दैछन्। जनताले दिएको म्यान्डेट स्वीकार्नु पर्यो नि। 5 वर्षको लागि जे गरे पनि गर भनेर प्रधानमन्त्री बालेनलाई चुनेको नेपाली जनताले,
चाहे देश राख नराख जे गर्छस् गर,
जे गर्छ गर। तिमीहरू जस्तो हत्यारालाई त विश्वास गरे, उनी त इन्जिनियर हुन्, उनले 1 रुपियाँ भ्रष्टाचार गरेका छैनन्, देखिएको छ, भ्रष्टाचार गर्न पनि दिएका छैनन्। तिमीहरूले उनी विरुद्ध दुष्प्रचार त धेरै गरिस्, तर उनले कर्मले जितेका छन्। धेरै विद्वानहरू अहिले खुलेर बालेन शाहको पक्षमा किन आउन थाले? देखेको छैनन् र आँखाको अगाडि यिनीहरूले गरेको अपराध झलझल्ती दुनियाँले देखाएको छैन। अनि यिनीहरूले आन्दोलन गर्ने को चाहिँ जनता, कुन चाहिँ शिक्षक आउँदो रहेछ? त्यो शिक्षकले बालेन शाह विरुद्ध आन्दोलन गरेर फेरि पढाउन जाने हिम्मत गर्ला? त्यो विद्यार्थीले जीवित राख्ला त्यो शिक्षकलाई? त्यो शिक्षकलाई सुविधा नदिने दोषी बालेन शाह भएको 100 दिनमै कि हिजोको केपी ओली प्रचण्ड देउबा हो त? को शिक्षक आउँछ आन्दोलनमा हेरौँ त।
तर आउँदै तयारी गरिराख्नु भएको रहेछ नि त।
श्रीमान आयो भने श्रीमतीले ठोक्छ त्यो शिक्षकको, श्रीमती आयो भने श्रीमानले ठोक्छ। अनि घर फर्क्यो भने जहाँ जहाँ गएका छन् शिक्षकै गाउँ त हुँदैन नि, गाउँले ठोकेर मार्छन् तिनीहरूलाई।
शिक्षकलाई।
के कुरा गरेको? प्रचण्ड ओलीले उकासेर आउने शिक्षक पनि नेपालको शिक्षक हुन्छ। अब त्यो गल्ती नगर्न म भगवान रूपी शिक्षकलाई आग्रह गर्दछु। तपाईँहरू विद्यार्थीहरूको लागि वास्तवमा गुरु हो, भगवान हो। तपाईँ गुरु विद्यार्थीको बन्नुहोस् न, प्रचण्डको चेला चाहिँ नबन्नुहोस्। शिक्षकहरूलाई मेरो आग्रह छ।
तर उचाल्ने काम त गरिराख्नु भएको छ अरे नि,
प्रचण्डले उचालेर उचालिने पनि शिक्षक हुन्छ, त्यो त हरिलठ लठेट हो त्यो।
शिक्षक होइन,
प्रचण्डले उचालेर, केपी ओलीले उचालेर उचालिने शिक्षक त्यो शिक्षक भने त्यो लठेट हो। त्यसलाई तुरुन्त निलम्बन गर्नुपर्छ नेपाल सरकारले। देखाओस् त अनुहार, एक एकको अनुहार फोटो खिचिन्छ र राखिन्छ, उनीहरूलाई निलम्बन प्रक्रियामा अगाडि बढिन्छ। भएको थियो भारतमा पनि धेरै ठुलो आन्दोलनहरू, कति सहजै तुइयो। जनता नै मोदीको पक्षमा थिए क्या, जबरजस्ती उचाल्यो होला, भएभरको विपक्षीहरू आए, तर सम्भव त भएन नि।
तर सम्भव भएन।
त्यहाँ त त्यो पनि 10-11 दिन आन्दोलन चल्यो, यहाँ त 10-11 घन्टा चलेछ भने मलाई भन्नु होला तपाईँले, कसरी चल्छ भने को आउने?
10-11 घन्टा पनि चल्दैन।
त्यो शिक्षक आउँछ प्रचण्डले उकासेर। तपाईँ कति विश्वास छ नेपाल गभर्मेन्टप्रति? माओवादीबाट पछि माओवादी हो त्यो मनोज पासवान भन्ने, त्यो मिटर ब्याजीको लागि पैदल यात्री हिँडेर आएको थियो नि। तर गृहमन्त्री स्वयं गएर तपाईँको बाह्रतिर कता मकवानपुर कता गएर उसलाई वार्ता गरेपछि प्रचण्ड सरकारमा भएको विश्वास गर्थेन, तर बालेन सरकारमा भएको हुनाले उहीँबाट ऊ फर्केर गए। कति बुँदे सहमति भयो, अहिले आएर सरकारले एउटा निर्णय सुनायो। यो लेभलको विश्वास छ बालेन शाह, बालेन सरकारप्रति नेपाली जनताको। तपाईँ माओवादी भए पनि, तपाईँ काङ्ग्रेस भए पनि, तपाईँ एमाले भए पनि, तपाईँको कार्यकर्तालाई अहिले पनि तपाईँप्रति हो भने बालेन शाहप्रति विश्वास सबैलाई थाहा छ, झलझल्ती आँखाले देखेको छ, उनले भ्रष्टाचार गरेको छैन, गर्न दिएको छैन।
अनावश्यक गुन्डा पालेको छैन, हत्या हिंसा बलात्कार केही गरेकै छैन, राष्ट्रघात केही गरेको छैन। के दोष बालेन शाहको र यसरी हाम्रा नेताहरू प्रचण्ड ओली देउवाहरू बालेन विरुद्ध आन्दोलन गर्दैछन् भनेर यिनीहरूकै कार्यकर्ताले यिनीहरूलाई ठोक्छन्, हेर्दै गर्नु तपाईँ। त्यसैले मैले यिनीहरूले भविष्यमा गर्ने भनेको सडक सङ्घर्षको नेतृत्व स्वयं प्रचण्ड ओलीले गरून्, सरकारले केही गर्नै पर्दैन, जनताले जवाफ दिन्छन्।
ओके, तपाईँले यो भनिराख्दाखेरि केही समय अगाडि केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने, मलाई यो सरकारले धरपकड गरेको बेलामा मेरा कार्यकर्ताहरू सडकमा आएका थिए, ती कार्यकर्तालाई बालेनका प्रहरीले धुस्नु कुट्यो, टाउको फुटाउने काम गर्यो, कार्यालयबाट थुती थुती पनि कुट्ने काम गर्यो। यो बालेनको प्रहरी राणाकालीन सरकार हो कि पञ्चायत सरकार हो, यो के गर्न खोजेको भनेर टिप्पणी गर्नुभएको छ। खास के हो भन्नुहोस् त वास्तविकता?
अनि त्यति सामान्य पिटाइले डरले भाग्ने अनि फेरि भोलिदेखि आन्दोलन नआउने के कस्तो कार्यकर्ता पालेछौ तिमीले? त्यस्तो हुतियार कार्यकर्ता पालेर तिम्रो राजनीति फेरि कसरी पुनर्बहाली हुन्छ? हामीले पनि त डन्डा खाएका थियौँ, हामीले त जेल नेलै भोग्यौँ, गोली पनि खायौँ।
त्यो पनि केपी ओली सरकारमा भएको बेला
केपी ओली प्रधानमन्त्री भएको बेलामा तिमीले नै गरेको ज्यादा थियो, मैमाथि गरे हो। दुईजना चैत्र 15 गते मार्यो, दर्जनौँलाई गोली हान्न लगायो। तर भदौमा त फेरि आन्दोलन भयो त। भदौको आन्दोलनमा 23 गतेमा तिमीले 19 जना त अन the spot मार्यौ, कोही कार्यकर्तै थिएनन् त उनीहरू। भोलिपल्ट त तिमीलाई ज्वरोदेखि उखालेर फालिदिए त जनताले। त्यसकारण जनता सुशासनको पक्षमा छन्, अपराधको पक्षमा छैनन्। केपी ओली तिमी अपराधी हो, प्रचण्ड तिमी अपराधी हो, जनता सुशासनको पक्षमा छन्, तिमीहरू दुवैजना अपराधी हो, तिम्रो पक्षमा जनता आउनेवाला छैनन्। ती कार्यकर्ता पनि तिम्रो पक्षमा आएनन्। त्यति ठुलो रामधुलाई पिटाइ पिटेको पनि होइन, गोली हानेको पनि होइन, चलेको पनि होइन, र पनि भोलिपल्ट तिम्रो कार्यकर्ताहरू आएनन् भनेपछि तिम्रो लागि अब कोही आफूले पिटाइ खाने पक्षमा आउँदैनन्। अब तिमी बाहिर छौ त आन्दोलन गर, नेतृत्व तिमी आफै गर न, हेरौँ न, ल देखाउ त गिरिजा प्रसाद कोइराला जस्तो हिम्मत देखाउ त।
सडकमा आउने
62-63को आन्दोलनमा तपाईँको मैले देखाएको थिएँ, म बच्चा थिएँ केटाकेटी त्यतिखेर, एउटा पुलिसले गिरिजा प्रसाद कोइरालाको तालुमा यो तपाईँको पुलिसको डन्डा बर्साएर रगत्यामै भएका थिए। त्यसरी लाठी खाने गरी अब आऊ त बालेन सरकारको विरुद्ध आन्दोलन गर्न, हेरौँ हिम्मत। तिमी आऊ प्रचण्ड, तिमी आऊ ओली, कार्यकर्तालाई प्रयोग नगर, आफै प्रयोग बन। छ हिम्मत, छ तागत, हामी हेर्छौँ, त्यो दम छ।
यदि उहाँहरू आउनुभयो भने तपाईँहरूले के गर्नुहुन्छ?
म त के गर्दिनँ, जनताले गर्छन्, यिनीहरूकै कार्यकर्ताले गर्छन्, हेर्दै गर्नु नि तपाईँ, गर्छन्।
यिनीहरूकै कार्यकर्ताले।
जसले हिजोको दिनमा मौन रहेर ब्यालेटबाट कु गरे नि यिनीहरूलाई, अब यिनीहरूले गर्ने आन्दोलनमा यिनीहरूकै कार्यकर्ताले यिनीहरूलाई ठोकेर देशलाई न्याय दिन सक्छन्। यिनीहरू विश्वस्त छैनन्, यिनीहरू नेतृत्व गर्न आउँदैनन्। यिनीहरूले फेरि पनि त्यही इमान्दार देशभक्त कार्यकर्ताहरूलाई, एमाले काङ्ग्रेस माओवादी कार्यकर्तालाई प्रयोग गर्न सक्छन्। तर कुरा त्यही हो, केपी ओलीले भने जस्तै हो। अस्ति केपी ओलीलाई थुन्दाखेरि आन्दोलन गर्दा हेट यत्रो ठुलो अपराध गरेको छ, यसको लागि म मर्नुभन्दा त भोलि जान्न भन्छन्, आउँदैन,
एउटा कुरा तपाईँले भनिदिनु पऱ्यो आज, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा पनि प्रहरीले त्यस्तै काम गर्थ्यो, बालेन सरकार भएको बेलामा पनि प्रहरीले त्यस्तै काम गरिरहेको छ होइन?
गरेको छैन।
एकैछिन मैले भन्नु खोजेको, आखिर केपी शर्मा ओलीहरू चारपटक प्रधानमन्त्री भइराखेका व्यक्तिले पनि कस्तो किसिमको प्रहरी प्रशासन बनाएछन्, पछि आफैले गाली गर्नुपर्ने अवस्था आयो।
होइन, यिनले त तपाईँको कहाँ पुलिस प्रशासन मात्रै, अदालत त्यस्तै बनाएका छन्, ब्युरोक्राट्स त्यस्तै बनाएका छन्, नेपाली सेना बाहेक यिनीहरूले सम्पूर्ण निकायहरू ध्वस्त बनाएका छन्, राजनीतिकरण गरेका छन्, राजनीतिबाट अपराधीकरण गराएका छन्, परिणाम भोग्छन्। जस्तो जे बिउ रोपेका थियौ त्यही फल्छ नि, तिमीले रोप्यौ धतुरो त धान कहाँ फल्छ?
आज सत्ताभन्दा बाहिर हुँदाखेरि गाली गर्छन्, फेरि प्रहरीलाई नै आरोप लगाउँछन्, किन यस्तो?
हो, ती प्रहरीहरूले हिजो यिनीहरूको इसारामा नेपाली जनतामाथि निर्मम किन भयो? मेरो प्रश्न यही थियो हिरासत हुँदाखेरि, मलाई किन थुन्यो मेरो प्रश्न थियो क्या, के अपराध? तिमी नेपाल प्रहरी बन, केपी ओलीको भिजिलान्ते प्रहरी, दलाल प्रहरी नबन, अनि मनोजको त्यसको महत्त्व बुझ्छौ भनेको थिएँ क्या मैले। मलाई समात्दाखेरि कुरा हो, भावुक हुन्थे त्यहाँ साथीहरू। तर अधिकृत लेभलभन्दा माथिल्लोहरूलाई त तपाईँको दलाली नगरिकन यिनीहरूले प्रमोसनै नदिने एउटा त्यो अवस्थासम्ममा पुर्याइसकेका थिए। नेताको गुलामी गर्नै पर्ने, चाकरी गर्नै पर्ने, जी हजुर गर्नै पर्ने अवस्थामा पुर्याएका थिए। त्यो धङधङ्गी त रहन्छ नि, त्यही अघि तपाईँले लिक भयो भन्नुभयो नि, त्यही धङधङ्गी हो अहिले,
ए त्यो सूचना दिने काम चाहिँ भित्रबाटै धङधङ्गी पहिला नै
त्यही धङधङ्गी हो। त्यो धङधङ्गी बाँकी नै छ, कसैले कसैले दिन्छन्, किनभने उनीहरूबाटै पालित पोषित भएर आशीर्वाद भयो पाएर कतिले सर्व भएको छ, कसैले घर बङ्गलो बनाएका होलान्,
आशीर्वाद पाएर, त्यति बेलाको आशीर्वादले पैसा कमाएका,
अनि त्यतिबाट सूचना लिक हुन्छ। यो हुन्छ अझै 2-4 वर्ष हुन्छ मजाले।
अझै 2-4 वर्ष हुन्छ। ए
तर यिनीहरूको सूचना लिकले फरकै पर्दैन, किन जनता पुरै बालेनको पक्षमा छन् भने जनता राजाको पक्षमा छन्। अब
तपाईँले राजाको पक्षमा भनिराख्नु भएको छ, तपाईँलाई लाग्छ नेपालमा राजसंस्था अब फर्किन्छ भन्ने लाग्छ?
देशै रहँदैन राजा फर्किनु भएन भने। राजालाई तपाईँको इज्जतका साथ हिजो जुन अपमान गरेर यो देशद्रोहीहरूले प्रचण्ड ओली देउवा गिर्जाहरूले फालेका थिए नि, त्योभन्दा ठुलो सम्मान गरेर नारायणहिटीमा गति आरोहण गराएन भने प्रधानमन्त्री बालेन शाहले पनि यसले नसोचेको राजनीतिक क्षति बेहोर्नुपर्छ बालेन शाहले पनि।
बालेन शाहले पनि?
त्यसैले त हामीले अहिले एउटा जनताको हस्ताक्षर महाअभियान सुरु गरेका छौँ। नेपालमा लगभग 1 करोड 10-11 लाख भोट खसेको थियो फागुन 21 को चुनावमा। हामीले 1 करोड 12 लाखभन्दा बढी प्लस जनताको हस्ताक्षर महाअभियान सुरु गरेको छौँ, जसको माग नै राजासहितको प्रजातन्त्र रहेको छ, वैदिक सनातन हिन्दू अधिराज्य रहेको छ माग। त्यो हामी 1 करोड 12 लाख प्लस हस्ताक्षर पुरा गर्छौँ र यो हस्ताक्षरको अन्तिम हस्ताक्षरकर्ता चाहिँ यो अभियानको सामान्य प्रधानमन्त्री हुन्छन्। अन्तिम हस्ताक्षर नै सामान्य प्रधानमन्त्रीले गरेर अनि नेपालमा राजासहितको प्रजातन्त्र ल्याउने हाम्रो अठोट पुरा हुन्छ। सुन्नुहोस्,
तपाईँहरूले दीपक मनाङ्गे के अरे चक्रे मिलनलाई पनि हस्ताक्षर गर्न लगाउनु भएछ नि त, किन?
होइन चक्ले मिलन होइन क्या, अब प्रचण्डले पनि हस्ताक्षर गर्नुपर्छ, गर्छन्।
ए प्रचण्डले पनि
उनी जेलमै भए पनि गर्नुपर्छ क्या, हिजो गरेको अपराध त स्वीकार्नु पर्यो नि, ओलीले पनि गर्नुपर्छ।
गरेनन् भने
गरेन भने जनताले यसको जवाफ दिन्छन्, दिन्छ।
जनताले जवाफ दिन्छन्। तपाईँहरू लागिराख्नु भएको छ है अहिले?
लागेको छ 1 लाख प्लस हस्ताक्षर भइसकेको छ होइन। यो दुईवटा अभियान, एउटा मेरो अभिनव मित्र उमेरले भाइ पनि हुन्, उनले पनि अभियान सुरु गरेको छ, उनले पनि सुन्दै थिएँ मैले 1 लाख उनको पनि प्लस भइसकेको छ। हाम्रो त करिब करिब 1.5 लाखको हाराहारीमा हस्ताक्षर भइसकेको छ जम्मा आज 6 दिन त भयो होइन।
6 दिन भयो,
अब अहिले व्यापकता यसले पाएकै छैन, यसले अब आउने हप्ताबाट यति व्यापकता पाउँदैछ कि प्रत्येक हप्ता हामी कम्तीमा पनि 2 लाख प्लस हस्ताक्षर अगाडि बढाउने प्रोसेसमा छौँ। यो 100 दिनदेखि 15 महिने योजना हो, यो दीर्घकालीन।
15 महिने, 100 दिनदेखि 15।
यसमा हामीले रजिस्टर, जस्तै यस्तो रजिस्टर गरेको छौँ, एउटा रजिस्टरमा तपाईँको 6000 हस्ताक्षर हुन्छ होइन। यो हस्ताक्षर यस्तो हुन्छ, यहीँ आएर गर्नेहरूको हस्ताक्षर हो यो, अन्तर्वार्ता दिनेहरू सबैको लागि। यस्तो रजिस्टर हामीले 7,000, 5,000देखि 7,000सम्म नेपाली जनताको हस्ताक्षर, नाम, सिरियल नम्बर, मिति, नाम, ठेगाना र सिग्नेचर गरेर हस्ताक्षर अभियानको सबैभन्दा भरपर्दो अभियानलाई आत्मसात गरेका छौँ। यसमा झुटो हुँदैन, एकजना मान्छे दोहोरिँदैन, नाम, नम्बर, ठेगाना, नागरिकता नम्बर, अब यस्तो भरपर्दो त केही हुँदैन नि। यो चाहिँ हामी जुन दिन 12 लाख प्लस 12 लाख एक 1 करोड 12 लाख एक हस्ताक्षर हुने बित्तिकै हामी सम्माननीय प्रधानमन्त्रीलाई निवेदन गर्छौँ र उहाँलाई गएर यो बुझाउँछौँ र अन्तिम सिग्नेचर गर्दा चाहिँ स्वयं प्रधानमन्त्री बालेन शाह हुन्छन्। यो नैतिक दबाब मिल्छ यसले, किनभने 275 सिटको लागि 138 बहुमतको लागि चाहियो।
प्रधानमन्त्री।
अब 275 सिट कतिबाट आयो भन्दा त्यही 1 करोड 10-11 लाख भोट खसेर आयो। अब 1 करोड 12 लाख नेपाली जनताको हस्ताक्षर हामीले बुझाइसकेपछि त्यो 275 सिटभन्दा बढी भरपर्दो माध्यमबाट हामीले हस्ताक्षर बुझाएको हुन्छौँ। यसको मतलब जनताले राजा चाहे भन्ने नैतिक दबाब पर्छ र उनी राजासहितको प्रजातन्त्र स्थापना गर्नलाई
लाग्नुहुन्छ।
अन्ततोगत्वा उनी विवश हुन्छन्।
ओके,
यो नभएको खण्डमा आन्दोलन छँदैछ, जनताले गर्ने आन्दोलन बाँकी छँदैछ। त्योभन्दा अगाडि नै सामान्य प्रधानमन्त्री आफै पनि मेरो दावा हो, उनी कट्टर राजावादी हुन्। राजा एउटा अभिभावकको रूपमा सबैका साझा हुन्छन् भन्ने उनले बुझेका छन्।
उहाँकै राजनैतिक सल्लाहकार आसिम शाहले त भनिसक्नु भएको छ त, गणतन्त्रको राष्ट्रपति राख्नुभन्दा सेरेमोनियल राजा राख्दैमा के बिग्रिन्छ र एकजना राजा भन्ने।
त्यो त कुमार बेनहरू सबै राजावादी हुन् नि, बालेन शाह राजावादी हुन्, असीम शाह राजावादी हुन्। तपाईँ राजसभामा अधिकांश राजा चाहने मान्छेहरू छन्। मेरो कुरो के हो भने सबै कहाँ राजी हो तपाईँ?
राजीव खत्री पनि हुन्,
एक दुईजना बाहेक नि, त्यो हरिलठकहरू राजनीतिको र नबुझेकाहरू बाहेक सबैले राजा चाहन्छन्। यो जनताले 1 करोड 12 लाख हामी हस्ताक्षर बुझाउँदैछौँ तपाईँको 2083 सालभित्रमा, भएन भने 2084को साउनभित्रमा हामी बुझाउँदैछौँ,
आन्दोलन गर्नुहुन्छ
होइन, हस्ताक्षर बुझाउँदैछौँ।
होइन, हस्ताक्षर बुझाइहाल्नु।
त्यो बुझाइसकेपछि त उनीहरूलाई नैतिक दबाब पर्छ, दिइहाल्छ नि। मलाई लाग्छ त्यतिसम्म कुर्नु पर्दैन, त्योभन्दा अगाडि नै सामान्य प्रधानमन्त्रीले यो मार्ग प्रशस्त गर्छन् र यो देशमा राजासहितको प्रजातन्त्र स्थापना हुन्छ।
तपाईँलाई लाग्छ कि लाग्दैन आउने भदौ, आज श्रावण महिनाको आज 10 गते भएको छ, आउने भदौदेखि असोज अथवा दसैँको वरिपरिसम्म नेपालमा ठुलो केही किसिमको विद्रोह हुन सक्ने, प्रचण्ड ओलीहरूले ठुलो आन्दोलन गरेर केही राजनैतिक फेरबदल हुन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
यो जिरो माइनस, स्वभावमा नै छैन, यो आँट हिम्मत साहस छैन। यिनीहरूले धम्की दिँदै गर्दाखेरि यिनीहरूको अनुहार हेर्नु भएको छ, चाउरी परेको मरिच जस्तो अनुहार छ, मलिन, कुनै दम्ब नभएको। र यिनीहरूले त्यत्रो धम्की दिँदै गर्दा जनतामा हाँसो, त्यो हा रियाक्ट हेर्नुहोस् न एकचोटि त्यो भिडियोहरूमा, सबैभन्दा बढी रियाक्ट नै हा रियाक्ट हुन्छ। अब प्रचण्डले फेरि यो तपाईँको यति ठुलो क्रान्ति गरेर आएका मान्छेहरूले एक युगपछि फेरि अर्को क्रान्ति गर्छु भन्यो भने त्यो कहिले पनि सफल हुँदैन अरे क्या। यो विश्वविख्यात लेखकले एउटा बुक
विद्वानहरूले भनेको कुरा।
भनेको कुरा, यो प्रचण्डले पनि पढेको छन् यो कुरा। तर पनि मैले भने नि तपाईँले अघि, अब ओलीसँग मिले उता माधव नेपाल दुश्मन भइसके, काङ्ग्रेस पूर्ण रूपले दुश्मन भइसक्यो, केन्द्रीय सरकारमा फेल खाए, बाँचेको जीवन तपाईँको प्रदेश सरकारमा भए पनि अलिअलि लुटौँ भनेर यिनीहरू मिले हुन् नि,
ए अलिअलि लुटो भनेर हो?
होइन त? यिनीहरूको मेल आन्दोलनको लागि भएको रहेछ कि यिनीहरूको मेल सरकारको लागि भएको रहेछ त? प्रदेश सरकारमा तपाईँको 3टा नेकपा एमाले मुख्यमन्त्री पाउने, 2टा माओवादीले पाउने भनेर सहमति भइसक्यो त।
हो, दुईटा प्रचण्डले, तिनटा एमाले, दुई ठाउँमा चाहिँ
हेर्दाखेरि कार्यकर्तालाई एज it is राख्न, जीवन्त राख्नलाई आन्दोलनको लागि भनेर पाँच वाम गठबन्धन भनेर हात उठाए बिचरा त्यो मोहन वैद्य के अरे मोहन विक्रम सिंह भन्ने वयोवृद्ध एकजना 95 वर्षको कम्युनिस्ट नेता, उसलाईसम्म हात उठाउन लाग्यो। हेर्नु, अपराधीसँग आएर हात मिलाए, मर्ने बेलामा त्यसो गर्छन् कम्युनिस्टहरू। देख्दाखेरि आन्दोलनलाई भन्यो, तर व्यवहारमा के गर्यो भन्दा व्यवहारमा त तपाईँको प्रदेशमा सरकारमा बस्ने जति बाँकी छ 6 महिना वर्ष दिन बाँकी छ ब्रह्मलुट गर्ने, त्यहाँ पनि धेरै अब त्यो स्रोत साधन प्रयोग गरेर त्यहाँ लुट तन्त्र मचाएर पनि केन्द्रीय आन्दोलनमा यिनीहरूले दुरुपयोग गर्न गराउन सक्छन्। फेरि
कि केन्द्र सरकार अथवा बालेन सरकारलाई असफल बनाउनका निम्ति प्रदेश मातहतबाट यिनीहरूले कुनै गोटी खेल्न सक्छन् कि सक्दैन?
त्यो सक्दैन, त्यो कुनै कुनै तागत छैन क्या। तपाईँले बालेनलाई सामान्य नसोचिदिनुहोस् न, प्रचण्डले त कम्तीमा बुझेको हुनुपर्ने बालेनलाई। हिजो महानगरका मेयर हुँदाखेरि घोक्रो ठ्याक लगाएका तिमीलाई बालेन शाहले, ऊ अहिले यो देशको प्रधानमन्त्री छ र निसन्देह नेपाली जनताको सबैभन्दा विश्वासिलो पात्र छ, सबैभन्दा शक्तिशाली छ, कार्यकारी प्रमुख छ। तपाईँको पार्लियामेन्ट्री सिस्टममा कार्यकारी प्रमुख नै प्रधानमन्त्री हो, प्रधानमन्त्री छैन, एउटा पनि मन्त्री छैन, हो कि होइन? त्यो भएर मन्त्रीहरू सबै प्रधानमन्त्रीको सहयोगी हो। यिनीहरूले यतिसम्म दुष्प्रयास के गर्यो भने पार्टीभित्रकैबाटै आएका मन्त्रीहरू छन् त कति, स्वर्णिम कताबाट आएको, उनीहरूबाट प्रधानमन्त्रीलाई असहयोग गर्ने दुष्प्रयास गरेका थिए।
पार्टीभित्रबाट।
तर उनीहरूले यो कुरो बुझेन कि यो पार्लियामेन्ट्री सिस्टममा सबै प्रधानमन्त्रीको मातहत हुन्छ। प्रधानमन्त्रीले त गइस गइस त बस्यो भने पनि त पेन्डुलम हो भन्दा अहिले स्वर्णिम वागले पेन्डुलम भयो देख्नुहुन्छ, देख्नु न। कुनै पनि काम अर्थ मन्त्रालयले अहिले प्रधानमन्त्री बेगर गर्नै सकिरहेको छैन। परराष्ट्र मन्त्री पेन्डुलम भयो हेर्नुहोस्, प्रधानमन्त्री एगेन्स्ट गयो, पेन्डुलम भयो नि त अहिले। तपाईँ परराष्ट्र मन्त्रीलाई थाहै छैन कुमार बेन दिल्ली पुगेर आइसक्यो। अब कुनै पनि मन्त्रालयले प्रधानमन्त्रीसँग न्यु खोज्यो भने प्रधानमन्त्रीले बालुवाटार र सिंहदरबार प्रधानमन्त्री कार्यालयबाटै चलाउँछन् त्यो मन्त्रालय, उसको राइट्स हो त्यो, उनको सहयोगी हो यिनीहरूको। ल आज यो कुरा पारित भयो, साइन गर भनेपछि खुरुखुरु साइन गर्ने होइन नि यिनीहरू।
कुमार बेन सुटुक्क भारत गएर फर्किनुको खास राज चाहिँ के हो? किन गयो कुमार बेन चाहिँ?
होइन, यो आवश्यक छ। तपाईँको 100 दिन त भइसक्यो त, यहाँ त 10 दिन नपुग्दै भारत भ्रमणको लागि हार गुहार गर्थे त पहिलेका मन्त्री प्रधानमन्त्रीहरू। 100 दिन 120 दिन बढी भइसक्यो। अनि सोची सम्झी प्रधानमन्त्रीको यो एउटा राष्ट्रिय नीतिलाई लिएर भारतलाई चिडाएर बालेन शाह विरुद्ध तपाईँ खटाउने दुष्प्रयास गरेका थिए पुराना दल सबैले, स्वयं पार्टीभित्रबाट पनि त्यही भइरहेको थियो। सम्बन्ध त सुमधुर बनाउनु छ। अनि भारत पनि त्यति बेकुब कहाँ छ र नरेन्द्र मोदी त्यति बेकुब छन्। नेपालमा जनता सबै बालेनको पक्षमा छन्, अनि नरेन्द्र मोदी केपी ओली र प्रचण्डको कुरा सुनेर बालेन विरुद्ध जान्छ। त्यो भएर यस्तो राम्रो सम्बन्ध बनाएर आएका छन्, बनेको छ। जहाँ जहाँ यिनीहरूले बालेन विरुद्ध षड्यन्त्र गर्छन्, बालेन त्योभन्दा पहिले त्यहाँ पुगिसकेको हुन्छ कि, त्योभन्दा पहिले पुगिसकेको हुन्छ।
त्योभन्दा पहिला नै
बालेन चाणक्य हो, बालेन जङ्गबहादुर हो। बालेन नबोलिकन काम गर्ने नेपालका सबैभन्दा जुझारु युवा नेता हो।
पृथ्वीनारायण हो,
बालेन ली कुआन यू हो, जसले यो देशलाई सिङ्गापुरभन्दा समृद्धशाली र विकासशील बनाउन चाहन्छ। बालेन जङ्गबहादुर है। तपाईँको जङ्गबहादुर के माने भयो भन्नु होला तपाईँ।
चारवटा जिल्ला ल्यायो नि त।
जङ्गबहादुरले त्रिशुलीको पुलबाट हाम फाले बाढी आएको बेलामा, हिमतिलो हुन्। जङ्गबहादुरले सुन्धारा त्यो नौतलाबाट दरबारबाट हाम फाले भन्ने कुरा छ, नौतला त्यो उनी हिमतिलो हुन्। बालेन त्योभन्दा पनि ठुलो हिमतिलो हुन्।
पहिल्यै दाउमा काठमाडौँ महानगरका मेयरमा उठे, त्यो जिते। त्यो तपाईँको त्रिशुलीमा हामफाले भन्दा ठुलो थियो। 5 वर्ष कार्यकाल पुरा भएकै छैन, 3 वर्षमा तपाईँको मेयर पदबाट राजीनामा दिए। पूर्व प्रधानमन्त्रीसँग चुनाव लडेर प्रधानमन्त्रीको दावेदार त्यही हुन्छ जसले पूर्व प्रधानमन्त्रीलाई हराउँछ भनेर केपी ओली जस्तो तानाशाह जसको झापामा कहिले नहारेको ठाउँमा उसकै क्षेत्रमा गएर उसैलाई हराएर देशको प्रधानमन्त्री बने। यसकारण म उनलाई जङ्गबहादुर भन्छु क्या, बालेन शाहलाई। यो शासकसँग कसरी लुट्ने, कसरी हत्या गर्ने, कसरी भ्रष्टाचार गर्ने, कसरी अपराध गर्ने भन्ने मात्रै सोच्ने सामान्य एउटा केपी ओली प्रचण्ड देउवाहरूले अब बालेन शाहसँग सक्छ भने यो नेभर, यो कहिले पनि सम्भव हुँदैन। यिनीहरूको यो सपना पुरा हुँदैन। बालेनलाई रोकेको एउटैले चिजले छ अहिलेसम्म र उसलाई पछुतो एउटै चिजमा छ। उनी जेनजी आन्दोलनमा उनी प्रधानमन्त्री भएर सबैभन्दा पहिले यो संविधान निष्क्रिय बनाइदिएको भए र अन्तरिम संविधान लेखिदिएको भए आज अहिलेसम्म प्रचण्ड ओली देउवा भने नेपालमा कम्तीमा 1000जना नेता कार्यकर्ताहरू जेलमा हुन्थे। यो संविधानको कारण, यो व्यवस्थाको कारण आजसम्म प्रचण्ड ओली देउवाहरू अहिलेसम्म बाहिर जुन बोल्न पाएका छन्, कराउन पाएका छन्, षड्यन्त्र गर्न पाएका छन्, यो सम्पूर्णको कारण भनेको संविधान हो।
संविधान चाहिँ फाल्नु।
यो संविधान बचाएर सुशीला कार्कीले यो देशप्रति धेरै ठुलो राष्ट्रघात गरेका छिन्, जेनजी आन्दोलनप्रति धेरै ठुलो घात गरेकी छिन्। त्यसको प्रभाव अहिले बालेन शाहप्रति, सरकारप्रति परिरहेको छ। तर यसको निकास निकाल्छ बालेन शाहले, किनकि ऊ बालेन हो, उसले हार्न जानेको छैन,
उसले हार्न जानेको छैन, उसले जित्छ मात्रै।
कहाँ हारेको छ, जित्छ मात्रै।
नेपाली जनतालाई जिताउँछन् कि हराउँछन्?
अनि उसले जित्नु नै छ, उसले जित्नै पर्छ, किनकि उसको जित्ने अहिले देशको जित हो क्या, नेपाल आमाको जित हो।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।